वर्ष पछाडि विदेश बसेर आएको, अनि विदेश बसेर आएको जाऊँ न त, खर्च सर्च म गर्छु भन, अनि ल नि त म गाउँ भनेर चाहिँ आज केटालाई डस्न पुरा हिँडेको धरानतिर।
सलाम वालेकुम।
ल अहिले चाहिँ हामी धरानको जङ्गलमा छौँ। 8-12 हिँड्नु हुँदैन भन्ने कुरा सम्झेँ मैले झट्टै। हामी 8जना छौँ होइन, अनि त्यस्तो कोही जान इच्छुक हुनुहुन्छ भने आउँदै गर्नु होला है त। यो भिडियो हेरेर पछि पछि कुद्नु होला। भिडियो चाहिँ 3-4 दिन पछाडि म अपलोड गर्छु। खसीको मासु कहाँ पाउँछ होला यता? मिट सप खसीको मासु छ अरे। खसीको मासु कता पाउँछ मिट सप? ल हामीलाई चाहिँ 15-20 कति केजीसम्म छ यहाँ अहिले? 2 केजी चाहिएको पाउँछ? के यो घाँटी उँभो कि उँधोबाट हानेको हो? ओ यता हेर्नुहोस् त, क्यान्सल गरिदिनु ल। हामी हलाल मात्रै खान्छौँ। ए यो हिन्दू हो महाकडा हेर्नु न। खसीको मासु किन्नलाई खसी चाहिँ माथिबाटै हानेको रहेछ, उँधोबाट हानेको मात्रै खान्छु भन्छ यसले। अनि अब टुक्र्याउँदाखेरि चाहिँ उँधोबाट काटिदिनु भनेको मैले होइन, तलको मात्रै काटिदिनु ल, यसको मासु फेरि खाँदैन माथिको। मोबाइल झऱ्यो भने चाहिँ यो भ्युजले पुग्दैन यार, तिमीहरूले पैसा उठाएर दिनुपर्छ ल। धेरै टाढादेखि घुम्दै घुम्दै आएछौँ। तपाईँको सिलौटोलोहरू के होला, आगो ताप्नु पर्यो ल। अनि खाना खाइसक्नुभयो? के हो यार, हात्ती जस्तो छ त यार महाकडक्स। के हो, हात्ती हो त्यस्तै लाग्यो यार। हो अब यहाँबाट त्यो हात्तीलाई कसरी छक्केर जाने त? उता फर्किरहेछ, सायद हात्ती उभिएर निदाउँछ होला। त्यो निदाइरहेको होला, फेरि झुलसुल टाँगेको छैन यार। के हात्तीलाई मछलीले टोक्दैन हौ? त्यहाँनिर चाहिँ हात्ती छ है, यहाँनिर। त्यो हात्तीलाई पनि थाहा नहोस् कि म आएको, मलाई पनि थाहा नहोस् कि त्यहाँ हात्ती छ भन्ने। त्यसलाई थाहा भयो भने त्यसले आक्रमण गर्छ, मलाई थाहा भयो भने म डराउँछु।
अब होइन जे भयो डट यहाँबाट सक्यो होइन। अब भरे फेरि यो कुरा निस्क्यो भने चाहिँ फेरि
हानिहाल न, हान न हान। के गर्दैछौ साथी हो?
सम्धि मासु पाको।
यस्तो मिलान।
तिमी हामी यसरी भेट भएको दिन।
तिमीले गीत गाएर यार मेरो आँसु नै आयो यार, कस्तो दामी गीत गाएको यार। कहिलेबाट सिकेको तिमीले यस्तो राम्रो गीत गाउनुलाई?
हामीले पाइन्ट महिलाले सारी हो, महिलाले सारी हो।
सारी हो, म चाहिँ चिल्लो, यो चाहिँ दारी हो। सुन्न यहाँ, ओइ लिसन, एक दुई भन्दै सयसम्म गर्ने हो, सयसम्म गर्ने हो।
लिसन ए लिसन।
जुम्रे भन्दा हजुर दाजु भन्ने हो। भेट्लास् जुम्रे माया जाल बुन्छु म। ल गाइजहरू, हामी चाहिँ अहिले घुम्न निक्लिँदैछौँ तर्रामा पाथिभरा कलर हाउसको अगाडि। तपाईँलाई कलर सलर चाहियो भने पनि आउन सक्नुहुन्छ, पाथिभरा कलर हाउस तर्रा। अरू पनि आइपुग्यो है हाम्रो केटाहरू यहाँ दुईजना छ, मेरो ड्राइभर केटो चाहिँ। पर चिसो छ यार मौसम, अनि यो चिसोको बेला चाहिँ गर्मीको बेला जाने ठाउँमा चाहिँ आज हामी जाँदैछौँ क्या। लास्ट चिसो छ। अनि एकदम अनप्लान भएको कारणले गर्दाखेरि मैले चाहिँ माइकहरू केही इयरफोनहरू ल्याएको छैन, त्यसले गर्दाखेरि भोइसहरू चाहिँ एकदम क्यार क्यार आइरहेको होला नोइजहरू। केटाले पुरा बाइक कुदाइरहेछ। यो चाहिँ 3 महिना पछाडि, सरी 2 वर्ष पछाडि विदेश बसेर आएको, अनि विदेश बसेर आएको जाऊँ न त, खर्च सर्च म गर्छु भन, अनि ल नि त म गाउँ भनेर चाहिँ आज केटालाई डस्न पुरा हिँडेको धरानतिर। के छ केटा आज लगभग अनुमानित बजेट कति जति खर्च गर्ने प्लान छ त्यो? 5000 यतिबाट भइहाल्छ नि। 5000 गर, त्यसमा झ्याप भएपछि अब अलिकति डटपट भइहाल्छ, अरू 5000 गर, 10,000ले चाहिँ आजको टन्स हुन्छ पार्टी। म चाहिँ अब बाहिर माछा मासु केही पनि खाँदैन है, साथीहरूसँग यसो साथी मात्र गएको हो। त्यस्तै हो, दुःख सुख, दुःख त मनमा भइहाल्छ, त्यही पनि यसो रमाइलो गरिदिउँ न त भनेर हो। चारकोसे झाडी यसो बाघ भालु चाहिँ यहाँ पाउँदैन, बाँदर साँदर चाहिँ प्रशस्तै पाउँछ क्या यहाँनिर। त्यो तरादेखि प्रारम्भ भएको थियो। अहिले चाहिँ हामी धरानको चारकोसे झाडीमा यात्रा गरिरहेछौँ अनवरत रूपमा। लगभग धेरै भएको थियो यसरी साथीहरूसँग नहिँडेको चाहिँ, एक वर्षै जस्तो भएको थियो होला। एक वर्षको बिचमा जीवनमा धेरै उतार चढावहरू भोग्न पर्यो है। यो बिचमा अलमोस्ट 2 महिना अगाडि आफूलाई जन्म दिने बुवा गुमाउनु पर्यो।
त्यसको पीडा सम्भवतः यो क्यामेराले कैद गर्न सक्दैन, यो स्पिकरले सुन्न पनि सक्दैन। पीडा दुःख मनमा छँदैछ। त्यो भए तापनि आज चाहिँ साथीहरूले जाऊँ न त घुम्न भन्ने प्लान गरेका थिएँ। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ। बाटो धमाधम पिच बन्दैछ है यहाँनिर। बाटो धेरै समय चाहिँ रोकिएको थियो। अनि मैले आदेश दिएको त होइन, अब कसले दिएको हो, बाटो चाहिँ बन्दैछ। साथी अब गरौँ तिमी र म आफ्टर लङ टाइम नो see. अनि के हो यो? पुरै मुस्लिम भइरहेछस् त, पुरै मुस्लिम भइरहेछस् त।
सलाम वालेकुम।
हँ? अस्सलाम वालेकुम।
सलाम वालेकुम।
ल हामी चाहिँ अहिले धरानको जङ्गल आइपुगेका छौँ। अनि साथीहरू सबैजना आइपुगेको छ केटाहरू। 5 केजी जस्तो खसीको मासु लग्ने भन्ने इस्टिमेट हो, तर नलग्ने कुरा भयो, आधा केजी लग्ने कुरा भयो। जाडोमा झोला हाल्दा त्यही बजाइदिनुपर्छ। एउटा हाम्रो मुस्लिम साथी पनि आएको छ, केही भनिदिन्छ उहाँलाई? छैन, एउटा अरबी भन्दैन त्यसलाई। लाइट पनि बालिसकेका छौँ। अनि सबैजना साथीहरू आइपुगेको छ। अब दुईजना चाहिँ पछाडि आउँदैछ, दुईजना अगाडि गइसक्यो, हामी चारजना यहाँ छौँ। 2 4 6 8जना छौँ हामी। लो माकडा चाहिँ 8 12 त हिँड्नु हुँदैन भन्थ्यो त यार। अब एकजना को खोज्ने यार? ल अहिले चाहिँ हामी धरानको जङ्गलमा छौँ। 8 12 हिँड्नु हुँदैन भन्ने कुरा सम्झेँ मैले झट्टै। हामी 8जना छौँ होइन। अनि त्यस्तो कोही जान इच्छुक हुनुहुन्छ भने आउँदै गर्नु होला है त। यो भिडियो हेरेर पछि पछि कुद्नु होला। भिडियो चाहिँ 3-4 दिन पछाडि म अपलोड गर्छु। मलाई चाहिँ अनि कस्तो भने मनमा जतिसुकै तनाव छटपट्टि यताउता भयो भने यसरी राइडिङमा हिँड्न ओर्न चाहिँ बबाल लाग्छ क्या। भिडियोहरू गर्दै राइडिङमा हिँड्न चाहिँ टन्स मजा लाग्छ होइन त केटा हो। अनि 8 12 त हिँड्न हुँदैन अरे त, हामी ठ्याक्कै आठैजना भएछौँ त यार। अब 4-5 दिन पछाडि म यो भिडियो अपलोड गर्छु। 8 12 हिँड्नु हुँदैन, कोही त्यस्तो फ्रीमा हिँड्न चाहनुहुन्छ भने आइदिनु होला है त भिडियो हेरेर होइन। धरान बस पार्क आइयो, 5:30 भइसकेको छ, 6 बज्ने लागेको छ भनौँ न। अनि अरू साथीहरूलाई पर्खिरहेछौँ। यो चाहिँ धरान बस पार्कको दृश्य हो यो। के छ मेज्यू? ठिक छ। यो चाहिँ धरानको घन्टाघर हो है। अहिले चाहिँ म बदाम खाँदै खाँदै हिँडिरहेको छु धरानमा। मेरो मिज्यू छन् अगाडि यहाँ। मिज्यू के बदाम खाउँ?
झुक्क्याएछ बदनमा त साथी हामीलाई।
के भित्र माल छैन?
माल छैन।
माल नभएको त गिद्दै हुन्छ त फेरि। धरान रमाइलो ठाउँ हो, आफैमा पहाडको काखमा थपक्कै आएर बसे जस्तो। लग्दैन होला हेलमेट लग्यो भने। अब तिमी भर्खर विदेशबाट आएछौ, त्यति मलाई हेलमेट पनि किन्दैनौ त। 8-10 हजारमा आइहाल्छ नि सस्तो मस्तो, टाउको ढाक्नु त हो नि। यो चाहिँ धरानको बजार। साथीहरू चाहिँ यसो सपिङ गर्न हिँड्दैछन्, के के यसो किनमेल सिनमेल गर्नको लागि। के आज हट्या अमिता यहाँ कि सधैँ यस्तै हो?
जहिले आयो एनी टाइम यस्तै हो।
ए हो, कसरी हो दिदी आलु? ठ्याक्कै 100को 3 आउँदैन हो र? देशमा ठुला ठुला कानुन बनेर के गर्नु? बदाम बेच्नेले बदामको भित्र मालै नहालिकन बेच्दो रहेछ। कम्तीमा त्यो त हुनुपर्ने हो नि त। आदरणीय दर्शक महानुभावहरू जस्तो छ नि, आजको दिनमा रवि लामिछाने छुट्नुभयो, जिन्दाबाद भन्नुहोस् तपाईँ।
मुर्दाबाद।
र उहाँले चाहिँ पार्टी प्रवेश गर्नुभएको छ। रासोपामा छिर्ने कि अब नछिर्ने कि निक्लिने कि भन्ने दोधारमा हुनुहुन्छ। अनि यता ठुलो बजार लाग्दो रहेछ त, एक्लै दोक्लै हिँड्यो भने त म त हराउँछु होला हौ सम्धि। के भन्छ जस्तै। ओइ मुसल, के खाएको? तर कसम दामी सुहाएको छ यार, दामी सुहाएको छ।
मुमफली
बिहे गर्छस्?
बिहे गर्नु केटी खोजीमा छु, केटी खोज्दैन म बिहे गर्छु।
भनिदिउँ सबिनालाई, यो मेसेज पठाइदिउँ। सबिना तिमी जहाँ छौ, तिमीले यो भिडियो हेर्नेछौ भन्ने मैले आशा गरेको छु।
खोज्दैन
अनि तिम्रो बोयफ्रेन्डले चाहिँ म बिहे गर्छु केटी खोज्दैौ भन्ने खालको कुरा गरिरहेछ। यो कानभुत्लेलाई कसरी सम्हाल्ने हो? खसीको मासु कहाँ पाउँछ होला यता? मिट सप खसीको मासु कोही बोल्दैन त। यता खसीको मासु पाउनु ठाउँ कहाँ त छ? अगाडि, यता अगाडि चाहिँ पाउँछ अरे खसीको मासु। कता पाउँछ मिट सप? यसो केटाहरूको लागि चाहिँ अब मासु मांस खान्छन् अरे। ल धरान मिट सप फेसाइ। खसीको मासु कहाँ पाउँछ होला मिट सप? यहाँ रहेछ बाख्रो खसी हौ। ल हामी चाहिँ खसीको ब्रो
खसीको नि हेरौँ न।
बोकाको छ छैन? हामीलाई चाहिँ 15-20 कति केजीसम्म छ यहाँ अहिले?
भनेको
कति केजीसम्म एभाइलेबल हुन्छ?
1000, 1100,
होइन हौ, त्यो चाहिँ प्राइस भयो कि कति केजीसम्म पाउँछ यतिखेर भनेको क्या?
कति चाहियो?
2 केजी चाहिएको पाउँछ? एकदम पोलेर खाने खालको दामी होइन, छाला कम बोसो नहालिदिनु। रेट बरु मिलाएर डिस्काउन्ट गरेर दिन्छौँ होइन, तपाईँलाई पनि मार पार्दैनौँ होइन। सुन्नु न दाइ, के यो घाँटी उँभो कि उँधोबाट हानेको हो? ओ यता हेर्नुहोस् त, क्यान्सल गरिदिनु ल। हामी हलाल मात्रै खान्छौँ। ए, यो हिन्दू हो महाकडा हाल्नु हाल्नु, 2 केजी हाल्नु, मिलाएर हाल्नु। काट्दाखेरि चाहिँ उल्टो काटिदिनु ल। अब हलाल भएन भने काट्दा चाहिँ उल्टो हुन्छ नि होइन। अहिले चाहिँ हामी यहाँ धरानमा आएको अनि खसीको मासु किन्नलाई। खसी चाहिँ माथिबाटै हानेको रहेछ, उँधोबाट हानेको मात्रै खान्छु भन्छ यसले। अनि अब टुक्र्याउँदाखेरि चाहिँ उँधोबाट काटिदिनु भनेको मैले होइन, तलको मात्रै काटिदिनु ल, यसको मासु फेरि खाँदैन माथिको। के भन्छ जस्तै कानभूतले नाम त इमान छ नि हौ। कलेजो नहाल्नु डर छ हौ बोल्दाखेरि, हामी सुप खाँदैनौँ। कलेजो नहालिदिनु, बरु कलेजोको ठाउँमा मासु थपिदिनु, 1 केजीभन्दा बढी हालिदिनु, 1 केजीको पैसा लिनु हो कि। अनि यो चाहिँ धरानको घन्टाघर हो, सक्रिय छ होइन। मोबाइल झऱ्यो भने चाहिँ यो भ्युजले पुग्दैन यार, तिमीहरूले पैसा उठाएर दिनुपर्छ ल। कति 15-20 जना कतिजनाको भ्युज आउँछ, सबैले लगभग 20-20 हजार दियो भने त पुगिहाल्छ। 20 भ्युज आयो भने 20 20 4 लाख त आइहाल्छ नि। ल त्यसै गरौँ है, फाइनली हाम्रो डिसिजन त्यही भयो। If mobile झऱ्यो भने सबैले 20-20 हजार रुपियाँ, अब 20 जना जतिले हेर्छ होला यो भिडियो, अनि उनीहरूले हेर्ने, त्यसपछि मलाई हालिदिने, त्यतिले चाहिँ लगभग पुग्छ होला है। यात्रा ननस्टप भइरहेछ। ए बाटो नयाँ हो यो, फर्स्ट टाइम हिँड्दैछौँ हामी यो बाटो। एकदम सुनसानै छ बाटो भनौँ न। चिसो चाहिँ एकदमै छ, धेरै छ चिसो। आज चाहिँ यो बाटो अब एक्ज्याक्ट कहाँ जाने के जाने भन्ने चाहिँ छैन, हामी यत्तिकै जस्ट हिँडिरहेको छौँ। हेरौँ कहाँ गएर बास बसिन्छ। दामी खालको धरान चाहिँ यहाँदेखि तल देख्ने थालिसकेको छ। हामी चाहिँ अलिक हाइटमा आइसकेको छौँ धरानभन्दा। ब्याकग्राउन्डमा हेर्न सक्छौँ हामीले धरान। धरानको बजारमा माया बस्यो कि नजरमा साइली, माया बस्यो कि नजरमा हल्का मोडिफाई गरेर गीत गाइदिएको छु मैले। जति जति हामी माथि जाँदैछौँ धरानले हामी त्यति तल छोड्दै गइरहेछौँ। सबभन्दा अगाडि आएको थियौँ हामी, सबभन्दा लास्टमा भइयो यार। धरानको भ्यू है गाइज, कस्तो देखिएको छ, तर हल्का रुखले छेलिरहेछ, हल्का भन्दा पनि पुरै छेलिरहेछ। अनि भ्यू चाहिँ बबालै छ। धेरै टाढादेखि घुम्दै घुम्दै आएछौँ। तपाईँको सिलौटो लोहरू के होला, आगो ताप्नु पर्यो ल। अनि खाना खाइसक्नुभयो? यहाँ चाहिँ के पकाउनु लाग्नु भएको त?
यहाँ? यहाँ के?
के पकाउने भन्नु त? म चाहिँ यहाँनिर गेट नागेर आएको छु। हामी बस्ने रिसोर्टमा चाहिँ गेट लागेको रहेछ, फोन सोन गरेको थिएन, अकस्मात हामी आइपुग्यो। यो चाहिँ बाटो, म चाहिँ अलिकति सानो मान्छे भएर तार जालीबाट छिरेर आएँ है। अनि साथीहरू चाहिँ परै बाइक रोकेर गेटमा बसिरहनु भएको छ। मलाई थाहा छैन यो कतातिर गइरहेको छु, पुरै सुनसान छ भनौँ न। एउटा बत्ती चाहिँ यहाँ सायद सिसी क्यामेरा हुनुपर्छ, अनि मलाई माथिबाट हेरिराख्नु भएको होला। के हो यार, हात्ती जस्तो छ त यार, मायाको ढक्स। के हो, हात्ती हो त्यस्तै लाग्यो यार। हो, अब यहाँबाट त्यो हात्तीलाई कसरी छक्केर जाने त? उता फर्किरहेछ, सायद हात्ती उभिएर निदाउँछ होला, त्यो निदाइरहेको होला। फेरि झुलसुल टाँगेको छैन यार, के हात्तीलाई मछलीले टोक्दैन हौ? त्यहाँनिर चाहिँ हात्ती छ है, यहाँनिर। त्यो हात्तीलाई पनि थाहा नहोस् कि म आएको, मलाई पनि थाहा नहोस् कि त्यहाँ हात्ती छ भन्ने। त्यसलाई थाहा भयो भने त्यसले आक्रमण गर्छ, मलाई थाहा भयो भने म डराउँछु। त्यसले गर्दाखेरि चाहिँ म हात्ती सात्ती केही छैन, यो चाहिँ मूर्ति जस्तो भनेर चाहिँ चुप लगाएर हिँड्छु है। साइलेन्ट नै, मभन्दा बाहेक कोही पनि छैन। कसैले मेरो मलाई फोन सोन नगर होइन, फेरि हात्तीलाई थाहा पाउन सक्छ। यहाँनिर चाहिँ हात्ती उभिरहेछ होइन, मस्तसँगले बसिरहेको छ, मान्छे सान्छे पनि कोही पनि हुनुहुन्न होइन। यहाँनिर अगाडि हात्ती उभिरहेछ, त्यसले थाहा पाएन। अनि म चाहिँ यहाँ फाइनली रिसोर्टमा आइसकेको छु। यताबाट जाने बाटो यहाँनिर छ, पुछार देखिरहेछ है हात्तीको, उता फर्केर बसिरहेछ। म चाहिँ यता सर्टसर्टी तल जाँदैछु। म हात्तीले थाहा पाएन भने त राम्रै हो। अनि यहाँ तलतिर चाहिँ अब यो बाटो हो, म हिँडिरहेको छु।
ओहो, चुर भनेर हान्ने भने त यार डर मर्दो छ अर्को ठाउँमा। को हुनुहुन्छ होला? ल फाइनल्ली यहाँ गोर्खा पार्क रिसोर्ट भन्ने ठाउँमा आइपुगेको छौँ। अनि त्यो हात्ती थिएन, अहिलेको चाहिँ मूर्ति थियो होइन, हात्ती भएको थियो भने म थोरै त्यहाँ हुन्थेँ यार, डरले कहाँ पुगिहाल्थेँ नि। को हुनुहुन्छ होला यता? हेलो, कता हुनुहुन्छ? भित्र हुनुहुन्छ? यहाँ चाहिँ अघि हामीले कल गरेका थियौँ नि, साथीहरूले कल गर्नुभएको थियो यहाँ वडा अध्यक्षज्यूलाई भनेर, आज हामी रिसोर्टमा आउँदैछौँ भनेर। हाम्रो 8-10 जनाको टिम छ होइन।
कल त आएको छैन।
के छ, बस्ने ठाउँहरू छ?
रुम भनेको?
हजुर।
रुम छ।
अगाडि गएर गेट खोलिदिनु, साथीहरूमा बाइक रोकेर बसिरहेको छ कि, म चाहिँ छिरेर आएँ होइन, बन्द थियो र।
ए खोइ फोनहरू त आएको छैन।
हामीले चाहिँ वडा अध्यक्षज्यूलाई भनेको थियौँ क्या कल गरिदिनु भनेर, सायद उहाँले बिर्सिनु भयो कि। हुन्छ, एकजना कसैलाई पठाइदिनु न गेट खोल्नलाई।
रुम मात्रै होला नि त होइन?
रुम बस्ने खाने त पाउँछ होला नि त।
किचन त क्लोज भइसक्यो।
के भयो मिता, कुरो मिलो भयो ब्रदर? ओके। हाम्रो चाहिँ केटाहरू यति है, हाम्रो ग्रुप हो यो चाहिँ।
एकछिन म बोल्छु अब होइन, जे भयो डट यहाँबाट सक्यो होइन। अब भरे फेरि यो कुरा निस्क्यो भने चाहिँ फेरि
होइन, मलाई त्यो चित्त बुझेको थिएन नि त मानालाई।
हान्ने हाल न, हान न हान।
मलाई त तिमीहरू सातजनाले त घेरेका छौ नि त।
पख्न त म छुइनँ दाइ।
ओए ओए कानभूतले मैले घेरेँ गल्ती यहाँ सुन, गल्ती तेरै हो।
तिमीहरूलाई भातै खाना
तैँले इटहरीबाट के भनिस् भने विष्णु पादुका मेरो हो, बिहान दर्शन गर्ने हो। यहाँ सुन, यहाँ सम्झिनु आशा तिमी पनि।
होइन, म यहाँभन्दा अगाडि आएको थियौँ हामी।
यसले के भन्यो, वडाध्यक्ष मेरो हातका मान्छे हुन्, मैले ठुलो प्रोजेक्टमा काम गरेका छौँ होइन, त्यो भनेको हो नि त।
पहिलो कुरो ढिलो भइसकेको छ, यहाँ के खाने?
ढिलो भयो नि त, सबैको ढिलो भयो।
खानामा के खाने?
हाम्रो चाहिँ यहाँनिर पोलुवा अब पोल्दैछन् साथीहरूले। के गर्दैछौ साथी हो?
सन्धि मासु पाको
त्यसलाई छेड्नु पर्छ क्या, मैले त्यही भएर अघि पर्दैन हौ, त्यतिको आगो बल्नुपर्छ, कोइलाले मात्रै कहाँ पाक्छ यार।
तिमीहरू सबै जान्ने नहौ न।
मैले त भिडियोको लागि पो बोलेको त।
हाम्रो
बोतल छेड न यसले। को साथी हो?
यो बाँसले उसिनिन्छ कि पोलिन्छ यो?
होइन,
होइन,
आगो त्यो हुन्छ।
ठिक हाल्नुपर्छ क्या।
धेर बल्छ
तिमी हामी यसरी भेट भएको दिन।
तिमीले गीत गाएर यार मेरो आँसु नै आयो यार, कस्तो दामी गीत गाएको यार। कहिलेबाट सिकेको तिमीले यस्तो राम्रो गीत गाउनलाई? तिमी एकचोटि फेरि गाइदेऊ न ल।
तिमी हामी यसरी।
राम्रो भयो। ताल नमिले म गीत गाउँदैन, म गीत गाउँदैन, फेरि फर्की यो उमेर आउँदैन, माया जाल बुन्छु म, भुतुके हुन्छु म। हे मिठो भए जे चिज नि बिक्ने हो, जे चिज नि बिक्ने हो, कोही चाहिँ बस्ने कोही फोटो खिच्ने हो। यो चाहिँ लुगा, यसको चाहिँ टालो हो, यसको चाहिँ टालो हो, मैले गाउन अब तेरो पालो हो, माया जाल बुन्छु म। सुरु गर। हामीले पाइन्ट महिलाले सारी हो, महिलाले सारी हो, म चाहिँ चिल्लो यो चाहिँ दारी हो, माया जाल बुन्छु म। जुम्रे झिम झिम जुम्रे नजिमका परेली भुतुकै हुन्छु म। सुन्न यहाँ ओइ लिसन, एक दुई भन्दै सयसम्म गन्ने हो, सयसम्म गन्ने हो, जुम्रे भन्दा हजुर दाजु भन्ने हो, भेट्लास् जुम्रे माया जाल बुन्छु म। ल सुरु गर। पाइल्स बिगार्ने बारीकै अदुवा हो, बारीकै अदुवा हो, यो चाहिँ ग्यास्ट्रिक, यो केटो पदुवा हो। लिसन लिसन माया।
लिसन है लिसन, ओए पाँडे तरिकाले लिसन लिसन
ओइ सुरु गर अब त।
लिसन है लिसन भन् त पाँडे तरिकाले।
म चाहिँ दारी हुँ। सँगले हानिदिने हो, छाती फुटाइदिने हो।
गुड मर्निङ छ है, गुड मर्निङ छ। बिहानको 7 भइसकेको छ, सरी। अनि अहिले चाहिँ भर्खर हामी उठेका छौँ होइन। केटाहरू सुतिरहेछ त्यहाँनिर, सन्ती र अति त्यहाँ सुतिरहेछ, पाण्डु टोइलेट गएको छ, अनि अरू केटाहरू चाहिँ पल्लो रुमतिर छन्। चिसो लागे जस्तो छ है। अनि अब हामी घरतर्फ ब्याक हुँदैछौँ। टक्कसँगले धरानमा गएर दामी चिया खाएर घर जाने हो। निन्द्रा पुगेको छैन आज। समग्रमा आज हिजो र आज भनौँ न रमाइलो भयो। केटाहरू चाहिँ यहाँनिर उठ्ने तयारी गर्दैछन्। अनि सम्झी अब लाग्यो भने बाटो
अब लाग्ने हो सम्धि।
कानबुदले के रमाइलो बेलुका साथीले त आफैले नचिनिरहेको थियो, म को हो के हो कहाँ हो घर कसको छोरो कसले पायो कति सालमा म जन्मेँ भनेर चाहिँ मलाई सोधिरहेको थियो। ऊ जन्मिन्छ मलाई सोध्छ, अब कसको छोरो मलाई थाहा हुन्छ। हेलो गुड मर्निङ, कहाँ पो हो यो? अरे हल्का सर र सिरेटो अनि पर परसम्म देखिने पहाडका थुम्काहरू, तल देखिने तराईको समथर जग्गा। ओहो, मनै प्रफुल्ल बनाउने गोर्खा पार्कको दृश्य हो यो। ब्याकग्राउन्डमा धरान छ, विभिन्न डाँडाकाँडाहरू छन्। अब चाहिँ हाम्रो यात्रा फेरि पुनश्च घरतर्फ लाग्दैछ है, घर फर्किँदैछौँ। हिजो बेलुका राति दुईवटा रुखलाई केटाहरूले के के को रुख भनेर डिस्कस गरेर 20-20 हजार बाजी हालेर बाजी हारेर नतिरेर बेइज्जत भएर कम्ता भयो। छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू छालहरू आएर मलाई भिजाएर जाऊ। ल हामी चाहिँ दानाबारीबाट यसरी गोर्खा पार्कबाट फर्किँदैछौँ। अनि बेलुकाको बसाइ चाहिँ बबालै भयो भनौँ न, एकदम चिसो ठाउँ थियो। धरानभन्दा अलिकति माथि आउन सक्नुहुन्छ तपाईँहरू पनि, बबाल छ ठाउँ। बाटो चाहिँ यो चाहिँ अलिकति अफरोड छ अलिक तलसम्म है, त्यहाँदेखि फेरि कालोपत्रे गरिएको सडक छ। अगाडि बस आउँदैछ बाटो, अब यिनीहरू कहाँ हिँडिरहेको होला, बिस्तारै सम्धि बिस्तारै। अनि यसरी गोटुङटुङ ट्याक्कसँगले चाहिँ 12-15वटा गाडीमा चाहिँ स्वतन्त्र नागरिकहरू जम्मा भएर चाहिँ निःशुल्क श्रमदान गर्ने हो भने त देश त नि कहाँ पुग्छ पुग्छ नि है भन्ने लागेको होला, पुग्छ पनि केही हदसम्म। अम्लिसो घारी